Hello.
उहाँहरू स्ल्याब भन्ने सबैले गर्नुहुन्छ।
ए, गुड इभिनिङ युवराजी।
Good evening, good evening, नमस्ते। हामी एकछिन पर्खिने हो रूपक सरलाई कि आउनुहुन्छ कि के हो?
आउनुहुन्छ होला, नोटिफाई त गरेको।
ए ओके ओके, एकछिन वेट गरौँ न।
हजुर।
नमस्ते, मेरो एकैछिन ढिलो भयो है।
ए ओके, आउनुभयो ल।
हजुर हजुर।
अब सुरु गरौँ है त।
हस्।
सो लास्ट टाइम हामीले चाहिँ EC2 को बारेमा पढाएको थियौँ होइन, EC2 को कम्प्लिट गरेका थियौँ। सो त्यो EC2 मा चाहिँ अब सल्युसन आर्किटेक्टमा चाहिँ हामीले चाहिँ के के थियो हाम्रो कोर्स कम्प्लिट गऱ्यौँ त्यो कुरा चाहिँ हामीले आज हेर्ने हो। यहाँनिर चाहिँ हामीले चाहिँ मैले एउटा स्लाइड खोलेको छु।
हजुर।
यो हाम्रो स्लाइड भनेको सल्युसन आर्किटेक्टको एसएसएस हो, जुन हामीले चाहिँ फाउन्डेसन लेभलमा पढाएको थियौँ त्यही कुरा यहाँ छ। त्यसमा अलिकति एडभान्स भनेको के के छ भन्दाखेरि के त्यसमा तपाईँको एडभान्स भनेको apply in AWS well architecture framework principle छ, कसरी अप्लाई गर्न सकिन्छ भन्ने कुरो चाहिँ सिकाएको लास्टमा। सो अब सर हेर्दै जाने हो भने हामीले चाहिँ रन टाइम कम्प्युट चोइस चाहिँ हामीले चाहिँ उसमा चाहिँ पढाएको थियौँ। त्यो चाहिँ रन टाइम कम्प्युट चोइसमा चाहिँ हामीले चाहिँ कुन कुन सर्भर चाहिँ आफ्नो निड अनुसार कसरी सेलेक्ट गर्ने, युज केस अनुसार कसरी सेट गर्ने भन्ने कुरा चाहिँ हामीले एनालाइज गरेका थियौँ, पढाएको थियौँ। सो भर्चुअल मसिन चाहिँ हामीलाई वर्कलोड आफ्नो नर्मल सर्भर चलाउनु पऱ्यो, वेब सर्भर चलाउनु पऱ्यो, भर्चुअल मसिन युज गर्ने, कन्टेनर कुन बेला युज गर्ने होइन, भिपिएस, प्यास, सर्भरलेसमा लाम्डा, फारगेट, यो कुरा हामीले नोटिस गरेका थियौँ। त्यसपछि हामीले चाहिँ कम्प्युट सर्भिस क्याटेगोरीको डिसमा डिफ्रेन्स बनाएको छ। यदि हामीले सर्भरलेस युज गऱ्यौँ भने हामीलाई चाहिँ इन्फ्रास्ट्रक्चर लेभलमा चाहिँ हामीलाई धेरै युज गर्नु पर्दैन। भिएम युज गरिसकेपछि हामीलाई इन्फ्रास्ट्रक्चर लेभलमा धेरै कन्ट्रोल हुन्छ, आफ्नो कस्टमाइज धेरै गर्न सकिन्छ, सर्भरलेसमा गर्नु पर्दैन भन्ने कुरा पढ्यो। EC2 instance के हो भन्ने कुरा चाहिँ हामीले पढिसकेका छौँ, कसरी लन्च गर्ने, भर्चुअलाइजेसन कसरी हुन्छ भन्ने कुरो पनि हामीले पढाएको थियौँ। सो यो केस EC2 use case कुन बेला युज गर्ने भन्ने कुरा पनि हामीले एनालाइज गरेका थियौँ। कुनै कुरा यसमा यदि तपाईँलाई आयो जस्तो यो भनेको के हो जस्तो लाग्यो भने सोध्नु होला है बिचमा।
हजुर।
ओके, एमाजोन EC2 use case हामीले गरेका थियौँ। युज केसमा जस्तै web server, application server, database server, media server, हामीले एनिथिङ जुन चाहिँ सर्भरले गर्ने काम हरेक काम चाहिँ हामीले EC2 मा गराउन सक्छौँ भन्ने कुरा चाहिँ भएको छ। र यसमा चाहिँ कम्प्युटको अप्टिमाइज, प्राइस अप्टिमाइजको छुट्टा कुरा गरेका थियौँ, जुन चाहिँ on demand instance, reserve instance, spot instance, saving plan कसरी युज गर्ने, कुन बेला युज गर्ने भन्ने कुरा भएको थियो। त्यसपछि EC2 instance बनाउने बेला चाहिँ हामीले के के गर्न कुन कुन स्टेप गर्नुपर्छ भन्ने कुरो छ। फर्स्टमा हामीले चाहिँ इमेज लिनुपर्छ, इमेजलाई हामीले चाहिँ क्रिएट गर्ने। इमेज भनेको हाम्रो अपरेटिङ सिस्टमहरू हुन्छ जहाँ चाहिँ हाम्रो रुट भोल्युमबाट EC2 instance lunch गर्नको लागि AMI select गर्छौँ, इमेज भन्छन्। त्यसपछि हामीले चाहिँ रोलहरू लिन्छन्, की पेयर क्रिएट गर्छौँ, त्यसपछि रोल क्रिएट गर्छौँ, त्यसपछि EBS भोल्युमहरू क्रिएट गर्छन्। यी कुरा हामीले कम्प्लिट गराएको थियौँ। त्यसपछि यहाँ चाहिँ AMI इन्स्टेन्सलाई कसरी लन्च गर्ने, आज हामीले यसैको ल्याब गर्ने हो। यो एउटा कुरा सम्झिनु होला, AMI को ल्याब गर्ने एउटा कुरा।
Then एएमआईको बेनिफिट पनि कुरा भएको थियो। अनि एएमआई कसरी लन्च गर्ने, कुन बेला लन्च गर्ने, लाइनक्समा कसरी सेलेक्ट गर्ने र माइक्रोसफ्टमा कसरी सेलेक्ट गर्ने, कस्तो बेला चाहिँ हामीले क्रिएट गर्न सक्छौँ भन्ने कुरा पनि कुरा भएको थियो। त्यसपछि हाम्रो यो इबिएसको कुरा आयो। इबिएसमा चाहिँ कसरी अट्याच गर्ने, डिअट्याच कसरी गर्ने, त्यो कुरा भएको थियो। इबिएसको लाइफ साइकल पनि त्यही हो। यदि हामीले EC2 इन्स्ट्यान्ससँग कुनै EC2 इन्स्ट्यान्ससँग इबिएस भोल्युम अट्याच छ भने त्यसलाई यदि हामीले स्टप गऱ्यौँ भने त्यो चाहिँ सट के अरे टर्मिनेट हुन्छ कि हुन्न भन्ने कुरा पनि हामीले चेक गरेका थियौँ। इबिएस भोल्युमलाई अट्याच डिअट्याच EC2 इन्स्टेन्समा कसरी लगाउने भन्ने कुरो पनि हामीले क्रिएट अ न्यू एएमआई यसै यही ल्याब गर्ने हामीले आज हामीले नयाँ एएमआई आफ्नै एएमआई कसरी बनाउन सकिन्छ, त्यो एएमआई बनाएको त्यसमा हामीले कुनै सर्भर बनाएर अर्को EC2 इन्स्टेन्सलाई कसरी लन्च गर्ने त्यो कुरा पनि हामीले आजको ल्याबमा हेर्ने। Then त्यसपछि कम्प्युट लेयरको हामीले कुरा गरेका थियौँ। इन्स्टेन्स टाइप कसरी कति प्रकारको इन्स्टेन्स टाइप हुन्छन्, जुन चाहिँ तपाईँलाई मैले MD5, C5, T3, T2 कति टाइपको हुन्छन् त्यो कुरा चाहिँ मैले उसमा लास्ट उसमा फाउन्डेसन लेभलमा देखाएको थिएँ। अनि यसलाई कसरी छुट्याउन सकिन्छ, अनि सी भनेको फ्यामिली भयो भनेपछि 7 भनेको जेनेरेसन हो, अनि 7GN भनेपछि प्रोफेसर फ्यामिली भयो। यी कुरा पनि हामीले चाहिँ उसमा फाउन्डेसन लेभलमा चेक गरेका थियौँ। त्यसपछि इन्स्टेन्स टाइपको यो यहाँ पनि अलिकति डिपली इक्जाम्पलमा दिएको छ। जस्तै यदि हामीलाई वर्कलोड इक्जाम्पल वर्कलोडमा वेब अर वेब एप्लिकेसन सर्भरहरू, enterprise application, gaming server, development and test server environment use गर्नु पऱ्यो भने हामीले general purpose instance type use गर्नु पऱ्यो भने हामीले M7 अनि M6, M5, M4, T4, T3, T2 टाइपको इन्स्टेन्स टाइप सेलेक्ट गर्नुपर्छ, जसले गर्दा जनरल पर्पजको लागि युज हुन्छ। यदि तपाईँले कम्प्युट अप्टिमाइज इन्स्टेन्सको युज गरिराख्नु भएको छ, जहाँनिर हामीलाई ब्याच प्रोसेसिङ गर्नु पऱ्यो, डिस्ट्रिब्युटेड एनालिस्ट गर्नु पऱ्यो, हाई पर्फर्मेन्स कम्प्युटिङ सर्भरहरूको युज गर्नु पऱ्यो भने हामीले यस्ता खालको सर्भरहरूलाई हामीले C7, C6, C5, C4 टाइपको इन्स्टेन्स टाइप युज गर्नुपर्छ। Then आउँछ स्टोरेज अप्टिमाइज इन्स्टेन्स टाइप, यानि हामीले स्टोरेजको काम गर्नु पऱ्यो, जस्तै हाई पर्फर्मेन्स डाटाबेस युज गर्नु पऱ्यो, रियल टाइम एनालिसिसको युज गर्नु पऱ्यो, ट्रान्जेक्सनलको कुरा गर्नु पऱ्यो, ट्रान्जेक्सनको कुरा आउँछ भने हामीले त्यस्तो बेला चाहिँ I4, I M4, IS4, I3, D2, D3, H1 टाइपका इन्स्टेन्स टाइपहरू हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। Then मेमोरीको कुरा आयो भने मेमोरी रिलेटेड कुनै वर्कलोड छ भने, मेमोरी रिलेटेड कुनै काम छ भने in memory caches, high performance डाटाबेसहरूको कुरा आयो, बिग डेटा एनालिसिस गर्नु पऱ्यो भने हामीले त्यस्तो बेलामा R7, R6, R5, R4, X2, X1, Z1 यी टाइपको इन्स्टेन्स टाइपहरू सेलेक्ट गर्नुपर्ने हुन्छ। Then accelerated computing instance भनेको यदि तपाईँले AI related, machine learning related अनि त्यसपछि तपाईँको न्युरो नेटवर्क रिलेटेड यस्ता खालको हाई पर्फर्मेन्स कम्प्युटिङ सर्भिस चाहियो भने तपाईँले P5, P4, P3 related र DL TRN र इन्फ्रा यो G5, G4, G3, F1 यी टाइपका इन्स्टेन्स टाइप हामीले युज गर्नुपर्ने हुन्छ। Then high performance computing optimize instance type यानि डिप लर्निङ वर्कलोडहरूको कुरा आयो, कम्प्युट इन्टेन्सिभ HPC workload जस्तै हाई पर्फर्मेन्स कम्प्युट भन्छन्, हाई पर्फर्मेन्स कम्प्युटिङ सर्भिस भन्छन् HPC भनेको। त्यस्ता टाइपको सर्भरहरूलाई हामीले HPC C7, HPC 6 टाइपका इन्स्टेन्स टाइप युज गर्नुपर्ने हुन्छ। सो जुन इन्स्टेन्स टाइप चुज गर्ने बेलामा तपाईँले चाहिँ EC2 instance create गर्नुहुन्छ, त्यति बेला नै हामीले चाहिँ इन्स्टेन्स टाइप सेलेक्ट गर्नुपर्छ आफ्नो रिक्वायरमेन्ट अनुसार, आफ्नो तपाईँको वर्कलोड अनुसार के को लागि युज गर्न लाग्नु भएको त्यो अनुसार चाहिँ हामीले इन्स्टेन्स टाइप सेलेक्ट गर्नुपर्छ, जसले गर्दा हामीलाई चाहिँ पर्फर्मेन्स राम्रो होस् र स्केलेबिलिटी होस्, रिलायबल होस् भन्ने कुरा चाहिँ सेलेक्ट गर्नुपर्छ। र कम्प्युट अप्टिमाइजरको कुरा हो। कम्प्युट अप्टिमाइजरमा चाहिँ हामीले चाहिँ इन्स्टेन्स टाइपमा गएर कुन चाहिँ सर्भर लिँदा कतिको प्राइस पर्छ त्यो कुरा चाहिँ हामीले एनालाइज गरेर त्यो प्राइस क्यालकुलेटरबाट पनि एनालाइज गरेर हामीले सेलेक्ट गर्न सक्छौँ। यो कुरा आएको थियो। इन्स्टेन्स टाइपको यहाँ चाहिँ एक्टिभिटी दिएको छ, जस्तै ट्रान्जेक्सनल डाटाबेसको लागि हामीले चाहिँ कुन चाहिँ इन्स्टेन्स फ्यामिली युज गर्ने, स्मल डेभलपमेन्ट इन्भाइरोमेन्टको लागि कुन चाहिँ युज गर्ने, गेमिङ सर्भरको लागि कुन युज गर्ने, इन मेमोरी क्याचको लागि कुन युज गर्ने भन्नेको। इन मेमोरी क्याचको लागि एउटा सिम्पल भनिदिनुहोस् त, क्विकली भनिदिनुहोस् त एउटा CMIP IF2RT बाट कुन चाहिँ होला इन मेमोरी क्याचको मात्रै भनिदिनुहोस् त।
मेमोरीको लागि?
हजुर, इन मेमोरी क्याचको लागि कुन चाहिँ इन्स्टेन्स फ्यामिली होला, CMIP अथवा EN2RT? CM C हो कि एम हो कि आई हो कि इन मेमोरी क्याचको लागि?
आर हो कि जस्तो लागेको थियो।
मेमोरी त्यसमा हामीले युज गरेको छ।
हजुर, ल हेर्नुहोस् त, यहाँ इन मेमोरी भनेपछि यहाँ कहाँ गयो?
Are.
Memory optimize in memory cache R रहेछ होइन?
हजुर।
हो, यो कुरा चाहिँ यसरी यसरी यो चाहिँ तपाईँले चाहिँ त्यहाँ एनालाइज गर्न सक्नुहुन्छ। उसमा के अरे प्राइस क्यालकुलेटरबाट पनि एनालाइज गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि तपाईँले इन्स्ट्यान्स फ्यामिलीहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ इक्जाम्पल दिएको छ। ट्रान्जेक्सनल डेटाबेस छ भने हामीले इन्स्ट्यान्स टाइप I use गर्नु पऱ्यो, स्मल डेभलपमेन्ट इन्भाइरोमेन्ट छ भने इन्स्ट्यान्स टाइप टी। यो कुरा चाहिँ अब यहाँनिर हेरेर चाहिँ कन्ठ पारिन्न, हामीले प्र्याक्टिस गरिराख्यो भने बल्ल थाहा हेरेर चाहिँ थाहा हुन्न यसरी, तर सबैले सम्झिन सक्नुहुन्छ। गरिसकेका छौँ इबिएस स्टोरलाई कसरी अट्याच गर्न सकिन्छ र इएफएसलाई कसरी उ गर्ने भन्ने कुरो चाहिँ इएफएसको ल्याब पनि ल्याब, ओके, एएमआईको ल्याब र इएफएसको ल्याब एउटा दुईवटा ल्याब आज हामीले हेर्छौँ। इन्स्टेन्स स्टोरमा चाहिँ हामीले चाहिँ कसरी अट्याच गर्ने, डिअट्याच गर्ने भन्ने कुरा चाहिँ हामीले ल्याब हेरेका थियौँ इबिएस भोल्युमको, त्यही कुरा यहाँ गरेको छ। इबिएस भोल्युम दुई टाइपका हुन्छन्, एउटा एचएचडी र एसएसडी हुन्छन्, जसलाई हामीले इन्क्रिप्ट गर्न सकिन्छ र यसको स्न्यापच्याट पनि लिन सकिन्छ र यसको स्न्यापच्याटलाई चाहिँ हामीले S3मा स्टोर पनि गर्न सकिन्छ है। सो एसएसडीको कुरा पनि यहाँ भनेको छ। एसएसडी भनेको के हो, एसएसडी भनेको के हो, डिस्क्रिप्सन, युज केसहरू दिएको छ, यसमा अलिकति डिपमा दिएको छ। जुन कुरा तपाईँको उसमा कोर्समा पनि छ, कोर्समा पनि एकचोटि पढ्नु होला। ओके, then file share भनेको छ। फाइल सेयर भनेको जुन इएफएस हो, इएफएसको ल्याब चाहिँ आज हामीले हेर्छौँ। इएफएसको ल्याब कसरी फाइल सेयर गर्न सकिन्छ, कसरी हामीले इएफएस युज गरेर एउटा इन्स्टेन्सबाट अर्को एबिलिटी जोनमा, यानि एउटा एजीमा EC2 instance बनाएर अर्को एजीमा EC2 इन्स्टेन्सलाई त्यही फाइल सेयरलाई कसरी सेयर गर्न सकिन्छ त्यो कुरा हेर्ने आज ल्याबमा। सो एमाजोन इलास्टिक इएफएसको युज केस कसरी युज गर्ने भन्ने कुरो चाहिँ यहाँ दिएको छ। त्यो कुरा पनि हामीले अहिले एनालाइज गर्छौँ, अहिले हेर्छौँ ल्याबमा। ओके, now त्यसपछि हो यही ल्याब गर्ने, हामीले सेम ल्याब गर्ने, यही एउटा एबिलिटी जोनमा एउटा EC2 instance बनाउँछौँ, त्यसमा हामीले इएफएस अट्याच गरेर माउन्ट गर्ने। त्यसपछि अर्को एबिलिटी जोनमा हामीले एउटा EC2 instance बनाउँछौँ र त्यसमा चाहिँ एमा गरेको कामहरू, फोल्डरहरू, फाइलहरू सीमा चाहिँ कसरी देखाउँछ र सीमा गरेको कामहरू चाहिँ एमा चाहिँ कसरी आउँछ, यो कुरा चाहिँ हामीले माउन्ट गरेर कसरी माउन्ट गरिन्छ त्यो कुरा चाहिँ हामीले आज ल्याबमा हेर्ने हो। र इएफएस चाहिँ हाम्रो चाहिँ जुन हामीले इएफएस युज गर्छौँ त्यो चाहिँ लाइनक्सको लागि युज गर्छौँ। यदि विन्डोजको लागि युज गर्नु पऱ्यो भने एफएसएक्स युज गरिन्छ। अनि दुइटैको सेम काम हो, दुइटैको सेम काम हो, तर यसमा चाहिँ तपाईँको इएफएसमा चाहिँ एनएफएसको प्रोटोकल युज हुन्छ भने विन्डोजमा चाहिँ एनटिएफएसको प्रोटोकल चाहिँ युज गरिरहेको हुन्छ इएफएसले र एफएसएक्सले है। एफएक्स चाहिँ विन्डोजको लागि, इएफएस चाहिँ हाम्रो लाइनक्सको लागि युज हुन्छ। अनि इन्ट्रोडक्सन एमाजोन इएफएस भनेर चाहिँ इएफएसको ल्याब चाहिँ यहाँ चाहिँ कसरी गर्ने भन्ने कुरो देखाएको छ। सो अर्को युजर डेटाको, ओके, यसको तिनवटा ल्याब, आज तिनवटा ल्याब हामीले कम्प्लिट गर्छौँ। इन्स्ट्यान्स युजर डेटा पनि कसरी हामीले चाहिँ यसलाई युजर डेटा युज गरेर हामीले EC2 इन्स्टेन्सलाई कसरी हामीले चाहिँ बाहिरबाटै प्याकेज अपडेट गर्नु पऱ्यो अथवा मेन्टेनेन्स गर्नु पऱ्यो अथवा कुनै सर्भिसहरू इन्स्टल गर्नु पऱ्यो, एक्टिभेट गर्नु पऱ्यो भने कसरी गर्न सकिन्छ बाहिरबाटै भन्ने कुरो पनि हामीले युजर डेटाको पनि ल्याब डेभलपमेन्ट सर्भिस भनेर चाहिँ यहाँ बेसिक एएमआई, जहाँ चाहिँ ओएसको मात्रै कुरा हुन्छ। अनि सिल्भर एएमआई भनेको जुन चाहिँ एडब्लुएसले तपाईँलाई म्यानेज गरेर दिएको हुन्छ, एडब्लुएसले नै म्यानेज गरेर तपाईँलाई प्रोभाइड गर्छ, जस्तै उबुन्टु, लाइनक्स, माइक्रोसफ्टको, अनि त्यसपछि रेड ह्याटको, यी सबै कुरा सिल्भर एएमआईमा पर्छन्। र त्यसपछि गोल्डन एएमआई भनेको कस्टमाइज जुन चाहिँ त्यहाँनिर चाहिँ फुली कस्टमाइज भएर बसेका हुन्छन्, जसले चाहिँ अरूले सेयर गरेर दिएका हुन्छन्। र जहाँ चाहिँ जस्तै फर इक्जाम्पल तपाईँलाई एउटा होस्टिङ सर्भर चाहियो अथवा तपाईँको एउटा वेब सर्भर इन्स्टल भएको अथवा तपाईँको त्यहाँनिर भित्र भिपिएस इन्स्टल भएको इएमआई चाहियो, जुन अलरेडी प्री इन्स्टल भएको सफ्टवेयरहरूको एएमआई चाहियो भने तपाईँले त्यो गोल्डन एएमआई भनेर भनिन्छ, त्यसको चार्ज लाग्छ। Then placement group पनि हामीले कुरा गरेका थियौँ। यो प्लेसमेन्ट ग्रुप भनेको के भन्दाखेरि placement group give you control of where a group of interdependent instance run in an availability zone. प्लेसमेन्टको benefit के हो? Increase network performance between instance. यानि तपाईँको यदि तपाईँले एउटा प्लेसमेन्ट, यानि तपाईँले एउटा चाहिँ जस्तै तपाईँले एउटा EC2 instance लिनु एउटा फ्यामिलीको, र त्यो EC2 इन्स्टेन्सलाई यदि त्यो तपाईँको पर्फर्मेन्स स्लो भयो जस्तै T3 use गरिराख्नु भएको छ, भोलि पछि तपाईँको इन्स्टेन्सको साइज बढ्यो, भोल्युम बढ्यो भनेपछि त्यसमा हामीले प्लेसमेन्ट ग्रुपमा चेन्ज गर्न सक्छौँ। यानि तपाईँले T3लाई तपाईँले अरू फ्यामिलीमा चेन्ज गर्न सक्नुहुन्छ। गर्दा तपाईँको पर्फर्मेन्स, तपाईँको इन्स्टेन्स, त्यसले गर्दा हामीले चाहिँ त्यो क्रिएट गर्न पनि। मैले प्राइजिङको अप्सन पनि मैले कुरा गरेको थिएँ। प्राइजिङको अप्सनमा तपाईँले चाहिँ यदि फर्स्ट टाइम यदि तपाईँले AWS account create गर्नुभएको छ भने 12 मन्थसम्म फ्री पाउनुहुन्छ, जसमा चाहिँ 450 आवर्ससम्म तपाईँले T4G small instance मजाले चलाउन पाउनुहुन्छ र तपाईँले त्यसमा चाहिँ युज गर्न पाउने, फ्रीमा युज गर्न पाउने लाइनक्स, रेड ह्याट र अर SLES T2 माइक्रोमा भन्ने छ। SLES एउटा अर्को अपरेटिङ सिस्टम छ लाइनक्सकै, जुन चाहिँ तपाईँले T2 micro or T3 micro इन्स्टेन्समा instance use गर्न पाउनुहुन्छ 750 आवर्ससम्म फ्रीमा र 750 आवर्ससम्म per month of Windows T2 3, T2 3, T2 micro र T3 माइक्रोमा तपाईँले विन्डोज सर्भर पनि युज गर्न पाउनुहुन्छ 750सम्म। यी कुराहरू चाहिँ फ्रीमा तपाईँले पाउनुहुन्छ यदि सुरुमा बनाउनु भयो भने। तर अहिले चाहिँ के चेन्ज गरिदिएको छ एमाजोनले, आफ्नो केही क्याटेगोरी चेन्ज गरिदिएको छ, जस्तै कि 12 मन्थ फ्री भन्ने पहिला 12 मन्थ फ्री दिन्थ्यो, तर अहिले चाहिँ तपाईँले AWS account बनाउनु भयो भने तपाईँलाई $200 फ्रीमा क्रेडिट दिन्छ, जुन चाहिँ तपाईँले एक वर्षसम्म मजाले युज गर्न पाउनुहुन्छ। एनी सर्भिस युज गर्न पाउनुभयो, जुनसुकै सर्भिस युज गर्नुहोस्, जस्तो सुकै सर्भिस युज गर्नुहोस्, कुनै लिमिटेसन हुँदैन, कुनै रेस्ट्रिक्ट हुँदैन। तपाईँले चाहिँ $200सम्म तपाईँले कसरी युज गर्नुहुन्छ, कसरी अप्टिमाइज गर्नुहुन्छ तपाईँको माथि पर्छ। तपाईँलाई एक वर्षको लागि $200 चाहिँ फ्रीमा दिन्छ यदि तपाईँले first time AWS account create गर्नुभएको छ भने क्रेडिट कार्डबाट है।
अहिले चाहिँ साँच्ची त्यो चेन्ज गरेर 6 महिनाको बनाएको छ कि त्यस्तै के छ?
फेरि चेन्ज गरिदिएको छ।
हजुर।
ओके, लेटेस्ट चेन्ज गरेको छ भने थाहा भएन, तर एक वर्षसम्म तपाईँलाई $200 चाहिँ दिन्छ त्यसले। Okay, now Amazon EC2 pricing model. Amazon EC2 pricing मोडलमा चाहिँ अब कस्तो खालको मोडल चाहिँ चुज गर्ने, कुन बेला चुज गर्ने भन्ने कुरो, purchase model, capacity reserve model, dedicate model भन्ने तिनवटा मोडल हुन्छन्। पर्चेस मोडलमा चाहिँ अब कस्तो, पर्चेस मोडलमा तपाईँले अन डिमान्डको टाइप युज गर्नुभयो, रिजर्भ इन्स्टेन्स युज गर्नुभयो भने तपाईँलाई 75% युज हुने भयो। यहाँनिर चाहिँ एउटा तपाईँले रिजर्भ इन्स्टेन्स एक वर्ष 3 वर्षको लिन सक्नुहुन्छ। डेडिकेट मोडल भनेको तपाईँले पुरै सर्भर नै, पुरै हार्डवेयर नै, पुरै सिस्टम नै राख्ने तपाईँले आफूले आफूले लिन सक्नुभयो, जुन चाहिँ अलिक महँगो पनि पर्छ पर्चेस मोडलभन्दा, डिमान्ड एन्ड अन डिमान्डभन्दा महँगो पनि पर्छ। यहाँनिर सेभिङ प्लान छ, जुन चाहिँ हामीले कुरा गरेका थियौँ। अन डिमान्ड कुन बेला लिने, यदि तपाईँलाई चाहिएको बेला अब लिने, तपाईँ नचाहिएको बेलामा बन्द गरिदिने, अथवा सर्ट टर्मको लागि लङ टर्म युज गर्न पनि पऱ्यो भने, लङ टर्म युज गर्नु पऱ्यो भने पनि युज गर्न सक्नुहुन्छ। यदि तपाईँको हेभी वर्कलोड छैन, तपाईँको प्रोडक्ट कुनै मैले आज चलाउने हो भोलि पर्सि नचलाउनु, आज चलाउने हो भोलि पर्सि चल्छ कि चल्दैन भन्ने टाइपको त्यस्तो छ भने तपाईँले अन डिमान्ड युज गरे नै हुन्छ। रिजर्भ इन्स्टेन्स तपाईँले एक वर्ष 3 वर्ष लिन सक्नुहुन्छ कमिटमेन्ट गरेर, जहाँ चाहिँ तपाईँलाई थाहा छ कि मेरो सर्भर, मेरो वर्कलोड, मेरो अफिसको कामहरू चाहिँ एक वर्ष 3 वर्षसम्म म यो सर्भर चलाउँछु जस्तो खालको तपाईँलाई लाग्छ, तपाईँले प्रिडिक्ट गर्न सक्नुहुन्छ भने त्यस्तो खालकोलाई तपाईँले रिजर्भ इन्स्टेन्स लिनु पऱ्यो। सेभिङ प्लान भनेको कस्तो भन्दाखेरि तपाईँले कुनै सेभिङ प्लान अनि तपाईँले कुनै EC2 instance लिनुभयो भने त्यसलाई सेभिङ प्लानमा लिनुभयो भने रिजर्भ इन्स्टेन्स जस्तै यो सेभिङ प्लान पनि। सेभिङ प्लानमा के फरक छ, रिजर्भ इन्स्टेन्स र सेभिङ प्लानमा फरक के छ भन्दाखेरि तपाईँले सेभिङ प्लान लिनुभयो भने तपाईँले आफ्नो के अरे इन्स्टेन्स टाइपको फ्यामिलीलाई चेन्ज गर्न पाउनुहुन्छ। यानि जस्तै फर इक्जाम्पल तपाईँले यदि कस्टमाइज गर्न पाउनुहुन्छ, जस्तै तपाईँले रिजर्भ इन्स्टेन्समा तपाईँले यदि T3 माइक्रोको रिजर्भ इन्स्टेन्स गर्ने हो भने त्यसमा तपाईँले T4 गर्न पाउनु भएन, भोलि पर्सि तपाईँले C4 लिन पाउनु भएन। त्यही रिजर्भ इन्स्टेन्सलाई तपाईँले जुन लिनुभयो त्यसैलाई नै एक वर्षसम्म चलाउनु पर्छ। तर सेभिङ प्लानमा के हुन्छ भन्दाखेरि तपाईँले कस्टमाइज गर्न पाउनुहुन्छ, चेन्ज गर्न पाउनुहुन्छ आफ्नो इन्स्टेन्स टाइपलाई। जस्तै 6 महिना मैले T2 micro चलाएँ तर मेरो सर्भरको क्यापेसिटी पर्फर्मेन्स बढ्यो, अब मैले चाहिँ यो सर्भरलाई G4मा अथवा C4मा लग्न चाहन्छु भने तपाईँले लान पाउनुहुन्छ है। र same discount as a reserve instance, reserve इन्स्टेन्ससँग discount हुन्छ with more flexible in exchange for hour र कमिटमेन्टमा है। अनि EC2 spot instance मैले भनिसकेँ, एमाजोनले आफ्नो एउटा नचलेको नचाहिएको एउटा सर्भर चाहिँ तपाईँलाई बिडिङमा राखिदिन्छ, तपाईँले बिड गर्नुहुन्छ। यदि त्यो इन्स्टेन्स एमाजोनसँग छ भने तपाईँलाई त्यो बिडको प्राइस अनुसारले तपाईँलाई इन्स्टेन्स दिन्छ। बट तर सर्भर त्यो बिडिङ सर्भर चाहिँ यदि EC2 instance serve एमाजोनलाई चाहियो भने तपाईँलाई 2 मिनटको वार्निङ दिएर उसले त्यो इन्स्टेन्सलाई टर्मिनेट गर्न सक्छ, जसले गर्दा तपाईँको डेटाबेस पनि जान्छ। त्यो यसमा घाटा चाहिँ त्यही हो। तर EC2 instance स्पटमा तपाईँले 90%सम्म तपाईँले सस्तोमा पाउनुहुन्छ। रिजर्भ इन्स्टेन्समा रिजर्भ र सेभिङ प्लानमा तपाईँले 70देखि 75%सम्म पाउनुहुन्छ भने डिस्काउन्ट EC2 स्पटमा 90%सम्म पाउनुहुन्छ। तर घाटा के छ, जुनसुकै बेला पनि एमाजोनले आफ्नो सर्भरलाई फिर्ता लिन सक्छ।
यस्तो लाइक जुनसुकै बेला लिन्छ भनेपछि नि मान्छेहरूले यस्तो EC2 spot पनि लिइरहेकै हुन्छन्। लाइक यसले त भन्नाले आफ्नो अप्सनमा राखेपछि मान्छेहरूले पक्कै लिइरहेकै होला।
लिन्छन्। जो कस्तो बेला लिन्छन् भन्दाखेरि जस्तै तपाईँलाई ब्याच प्रोसेसिङ गर्नु पऱ्यो, CICD पाइपलाइनहरू जस्तो टाइपको काम गर्नु पऱ्यो होइन, जुन सर्ट टर्मको लागि जुन चाहिँ डेटा लस हुने चान्स छैन जस्तो खालकोमा, त्यस्तो खालको सर्भर लिएर आउँछन्।
ए
बुझ्नुभयो?
हजुर।
ओके, लिएर आउँछन् मान्छेले, लिएर आउँछन्। बिड हान्नुपर्छ, तपाईँले बिड हान्नुपर्छ, तर इसी त्यो एमाजोनसँग हुनुपर्छ त्यो सर्भर। त्यो सर्भर छ भने तपाईँलाई 24 आवर्समा रिप्लाई दिन्छ छ, अनि त्यो छ त्यसपछि एक्सेप्ट गर्छ अनि तपाईँलाई प्रोभाइड गराइदिन्छ। छैन भने उसले मेसेज गरिदिन्छ छैन भनेर। अब आउँछ एमाजोन EC2 capacity रिजर्भेसनमा। अब हामीले कसरी लिन सकिन्छ रिजर्भेसन भन्ने कुरो छ, त्यही कुरा अघि कुरा गरेको। हामीले चाहिँ अन डिमान्डको क्यापेसिटी त्यहाँ EC2 इन्स्टेन्समा गएर अन डिमान्डमा क्लिक गरेर त्यसलाई भोलि पर्सि रिजर्भ बनाउनु मन लाग्यो भने तपाईँले त्यसलाई पर्चेस गर्नुपर्छ, रिजर्भ इन्स्टेन्समा क्लिक गर्नुपर्छ। डेडिकेटेड इन्स्टेन्स र डेडिकेटेड होस्टको पनि मैले कुरा गरिसकेको थिएँ। डेडिकेटेड इन्स्टेन्स भनेको के भन्दाखेरि एउटा ऱ्याकमा एउटा सर्भर, एउटा फुल ऱ्याकमा डिफ्रेन्ट डिफ्रेन्ट 8,000 80,000देखि लिएर 1 लाखसम्म सर्भर हुन्छ। त्यो ऱ्याकको सर्भरको बिचको एउटा पार्ट, एउटा इन्स्टेन्सको एउटा पार्ट चाहिँ तपाईँले डेडिकेटेड इन्स्टेन्स पुरै पाउनुहुन्छ, जसमा चाहिँ तपाईँको 10,000 सर्भर हुनसक्छ। त्यो 10,000 सर्भर नै तपाईँको हुन्छ। डेडिकेटेड होस्ट भएपछि त्यो पुरै होस्ट पुरै ऱ्याक नै तपाईँको हुन्छ, जहाँनिर चाहिँ 80,000 सर्भर छ भने त्यो 80,000 सर्भर नै तपाईँले पाउनुभयो। त्यस्तो खालको डेडिकेटेड अप्सन पनि दुईवटा हुन्छन्। तपाईँले अब कस्तो लिन चाहनुहुन्छ त्यही अनुसार चाहिँ हुन्छ। डेडिकेटेड होस्ट लिनुभयो भने तपाईँको आफ्नो लाइसेन्स युज गर्न पाउनुभयो, आफ्नै सर्भर भयो, आफ्नै कस्टमाइज गर्न पाउनुभयो, आफ्नै CPU use गर्न पाउनुभयो, एभ्रिथिङ तपाईँले आफै सबै कुरा कस्टमाइज गर्न पाउनुभयो। इन्स्टेन्समा भनेको तपाईँले सिपियुको लेभलको CPU level, RAM, memory, storage चाहिँ तपाईँले कस्टमाइज गर्न पाउनु भएन, बट इन्स्टेन्स लेभलमा सर्भर लेभल चाहिँ तपाईँले कस्टमाइज गर्न पाउनुभयो, जुनसुकै सर्भरमा पनि तपाईँले हाल्न पाउनुभयो। जस्तै एउटा ऱ्याकमा, एउटा ऱ्याकको एउटा रोमा तपाईँको 10वटा सर्भर, 10,000वटा सर्भर छ भने तपाईँ 10,000 सर्भरमा जहाँसुकै पनि तपाईँले आफ्नो वेब सर्भर एप्लिकेसन इन्स्टल गर्न पाउनुभयो। र डेडिकेटेड होस्टमा होल ऱ्याकभरि जहाँ मन लाग्यो त्यहीँ गर्न पाउनुभयो। तर इन्स्टेन्समा तपाईँले ऱ्याम, स्टोरेज, मेमोरी, सिपियुहरू चाहिँ केही गर्न पाउनु भएन, त्यो एडब्लुएसले म्यानेज गर्छ। डेडिकेटेड होस्टमा तपाईँले ऱ्याम, सिपियु पनि म्यानेज गर्न पाउनुहुन्छ। यो गाइडलाइन छ, स्पट इन्स्टेन्सको गाइडलाइन छ, कसरी हामीले चाहिँ कस्ट अप्टिमाइज कसरी गर्न सकिन्छ भन्ने गाइडलाइन छ। अनि creating a dynamic website for cafe dynamic website, हामीले चाहिँ एमाजोन उसमा के अरे विन्डोजमा चाहिँ कसरी आफ्नो वेबसाइटलाई होस्ट गर्न सकिन्छ भन्ने कुरो चाहिँ ल्याब गरेका थियौँ। अब वेल आर्किटेक्चर प्रिन्सिपल फलो गर्ने हो भने एडब्लुएसमा सेक्युरिटी, पर्फर्मेन्स, एफिसियन्सी र कस्ट अप्टिमाइजेसन र सस्टेनेबिलिटी हामीले चाहिँ कसरी गर्न सकिन्छ भनेर सेक्युरिटीमा चाहिँ तपाईँले अटोमेटिक कम्प्युट प्रोटेक्सन गर्नु पर्यो, यानि तपाईँले चाहिँ के गर्नु पर्यो, इनेबल गर्नु पर्यो कि मेरो EC2 इन्स्टेन्सलाई टर्मिनेट नहोस् भनेर तपाईँले इनेबल गर्न सक्नुहुन्छ। अनि मेरो EC2 इन्स्टेन्सलाई टर्मिनेट इन्सिडेन्ट कसैले इमर्जेन्सी झुकेर कसैले डिलिट नगरोस् भन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ त्यहाँनिर अप्सन हुन्छ टर्मिनेट गर्ने कि नगर्ने भनेर, इनेबल गर्ने कि नगर्ने भनेर अप्सन हुन्छ। यदि इनेबल गर्नुभयो भने त्यो टर्मिनेट हुन्छ, इनेबल गर्नु भएन भने त्यो टर्मिनेट हुँदै हुन्न है। Control traffic at all layer, यानि तपाईँले चाहिँ EC2 इन्स्टेन्समा तपाईँले आफ्नो ट्राफिक चाहिँ तपाईँलाई चाहिने रिक्वायर्ड पोर्ट मात्रै ओपन गर्नु पर्यो। जस्तै तपाईँलाई जुन एप्लिकेसनमा काम गर्नुभएको छ, जस्तै तपाईँले यदि वेब सर्भर चलाइराख्नु भएको छ भने तपाईँले HTTPS मात्रै पोर्ट चाहियो, त्यस्तो बेला तपाईँले HTTP port खोल्नु पर्यो, 80 पोर्टको लागि मात्रै खोल्नु पर्यो, अरू पोर्ट खोल्नु भएन, अल ट्राफिक गर्नु भएन। सो ट्राफिक तपाईँले एप्लिकेसन रिक्वायरमेन्ट अनुसार, तपाईँको आफ्नो रिक्वायरमेन्ट अनुसार तपाईँको कुन कुन पोर्ट चाहिँ कुन कुन ट्राफिक तपाईँलाई चाहिन्छ त्यो अनुसार चाहिँ तपाईँले चाहिँ आफ्नो ट्राफिकहरू पोर्टहरू चाहिँ अलाउ गर्नु पर्यो। बेस्ट प्र्याक्टिसमा एउटा त्यो पनि बनाएको छ। अर्को पर्फर्मेन्सको कुरा गर्नुहुन्छ भने scale the best compute option for your workload, यानि तपाईँले आफ्नो पर्फर्मेन्स बढाउनुको लागि एउटा सर्भरमा एउटा सर्भर दुईवटा सर्भर युज गर्नुभएको छ भने तपाईँले अटो स्केलिङ युज गर्नु पर्यो, जसले गर्दा चाहिँ चाहिने बेलामा हाई पिक भएको बेलामा, हाई पिक ट्राफिक भएको बेलामा, ट्राफिक हाई आएको बेलामा, लो आएको बेलामा अटोमेटिक तपाईँको सर्भरलाई इन्क्रिज गरोस्, डिक्रिज गरोस्, जसले गर्दा तपाईँको कस्ट पनि अप्टिमाइज हुन्छ, पर्फर्मेन्स पनि राम्रो हुन्छ, स्लो हुँदैन, एउटामा लोड पर्दैन, दुईवटा इक्वली डिस्ट्रिब्युट भइरहेको हुन्छन् ट्राफिकहरू। अनि त्यसपछि कन्फिगर एन्ड राइट साइजिङ भनेको छ, यानि तपाईँले आफ्नो EC2 इन्स्टेन्सलाई राइट साइज चुज गर्नु पऱ्यो। तपाईँलाई राइट साइजिङ चुज गर्नु पऱ्यो मतलब तपाईँले यदि तपाईँको एप्लिकेसन सर्भरले सिस्टमले 8 जिबीसम्मको मात्र युज, 8 जिबीसम्मको स्टोरेज लिन्छ अथवा 8 जिबीसम्मको ऱ्याम युज गर्छ भने तपाईँले 8 जिबीसम्मको चुज गर्नु पऱ्यो। किन तपाईँले 16 जिबीको लिनुहुन्छ, किन एक्स्ट्रा खर्च गर्नुहुन्छ, 16 जिबी किन युज गर्नु पऱ्यो, 18 जिबीको किन युज गर्नु पऱ्यो। सो राइट साइजिङ आफ्नो एप्लिकेसन आफ्नो सर्भर अनुसार आफ्नो रिक्वायरमेन्ट अनुसार पनि इन्स्टेन्स टाइपलाई राइट साइजिङ भनेको इन्स्टेन्स टाइप सेलेक्ट गर्नु पऱ्यो, सेलेक्ट गर्नु पऱ्यो, बेस्ट सेलेक्ट गर्नु पऱ्यो। कस्ट अप्टिमाइज गर्नको लागि select the correct resource type, तपाईँको रिसोर्स टाइप सेलेक्ट गर्नु पऱ्यो, साइज नम्बर कुन चाहिँ तपाईँलाई कुन चाहिँ इन्स्टेन्स टाइप राम्रो हुन्छ, कुन चाहिँ साइजको राम्रो हुन्छ EC2 instance, अनि कतिवटा EC2 instance लिँदा राम्रो होला। मैले दुईवटा सर्भर लिएर मेरो काम पुग्छ भने मैले किन चारवटा लिनु पऱ्यो, दुईवटाले काम चलाउनुहोस्। The best pricing model, तपाईँले त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको EC2 instance हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको फ्यामिली हुन्छन्, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको तपाईँको प्राइजिङ हुन्छन्। त्यो कुन चाहिँ प्राइजिङ बेस्ट प्राइजिङ हुन्छ त्यो चाहिँ तपाईँले आफूले सेलेक्ट गर्नुपर्छ। त्यहाँ कस्ट प्राइस क्यालकुलेटरमा गएर सेलेक्ट गर्नुहोस्, हेर्नुहोस्, एनालाइज गरेर अनि तपाईँले सेलेक्ट गर्न पर्नुहुन्छ। त्यो चाहिँ कस्ट अप्टिमाइजेसनको कुरामा आउँछ। सस्टेनेबिलिटीको कुरा गर्नुहुन्छ भने तपाईँलाई के भन्छ, use the minimum amount of hardware to meet your need. तपाईँले सकेसम्म कमै हार्डवेयर युज गर्नुहोस् भन्छ उसले चाहिँ, धेरै हार्डवेयर युज नगर्नुहोस्, सकेसम्म कमै, सकेसम्म। जस्तै फर इक्जाम्पल तपाईँको कुनै ब्याच प्रोसेसिङ काम अथवा ब्याकएन्डको काम छ, एपिआईको काम छ भने किन सर्भर बनाउनुहुन्छ, सर्भरलेस लाम्डा युज गर्नुहोस्। लाम्डा तपाईँको सर्भरलेस छ, जसमा जहाँ चाहिँ हार्डवेयर कम युज हुन्छ, त्यो सर्भरलेस टाइपको सर्भिसहरू युज गर्नु पर्यो। Use instance type with the least impact, just यस्तो इन्स्टेन्स टाइप सेलेक्ट गर्नु पर्यो जसले चाहिँ तपाईँको कमसे कम इम्प्याक्ट गरोस्, धेरै असर नगरोस् भन्ने टाइपको। युज म्यानेज सर्भिस भनेको छ। म्यानेज सर्भिस भनेको एडब्लुएसले म्यानेज गरेर दिएको सर्भिस युज गर्नु, जहाँनिर तपाईँले हार्डवेयर सेलेक्ट गर्नु IaaS pass, यानि आस चाहिँ युज गर्न नपरोस्, पास युज गर्नु परोस्, सास युज गर्नु परोस्, त्यस्तो खालको सर्भिस युज गर्ने, आस चाहिँ युज गर्न नपरोस्, त्यस्तो खालको सर्भिस युज गर्नु। Eco friendly service, eco friendly architecture use गर्नु पऱ्यो भन्ने कुरो चाहिँ गरेको छ यसमा। Now module warm up भयो। EC2मा चाहिँ यही कुरा थियो। EC2को यसमा चाहिँ एक्स्ट्रा कुनै छैन। एक्स्ट्रा भनेको एउटा तपाईँको यही वेल फ्रेम आर्किटेक्चर कसरी युज गर्न सकिन्छ भन्ने कुरो चाहिँ दिएको छ। सो ओके, अब now हामी we have only 15 minutes, र हामी चाहिँ क्विकली हामी चाहिँ तिनवटा ल्याब सर्ट सर्ट हेरिहालौँ। सो फर्स्ट सबभन्दा पहिला हामी EFS कुरा हेर्थ्यौँ कि EFSमा अलिकति टाइम लाग्छ, त्यसैले EFSको कुरा हामीले हेर्छौँ। स्क्रिन सेयर भइरहेको छ होइन?
हजुर।
ओके है, केही सोध्नु छ EC2मा अहिले?
छैन।
हजुर?
छैन।
छैन है।
अहिले ठिक छ।
ओके, रेकर्ड भइरहेछ है?
रेकर्ड भइरहेछ।
ओके, न अब ल्याब है त। ल्याबमा सबभन्दा पहिला हामी EFSको कुरा हेर्छौँ। EFSको काम के हो? इलास्टिक फाइल स्टोरेज, जसले चाहिँ के गर्छ, तपाईँको फाइललाई, सिस्टमलाई, फोल्डरलाई सेयर बनाउँछ। यानि एक EC2 इन्स्टेन्सबाट अर्को EC2 इन्स्टेन्समा, एउटा एबिलिटी जोनबाट अर्को एबिलिटी जोनमा हामीले कसरी सेयर गर्न सकिन्छ, कसरी माउन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले हेर्ने हो। सबभन्दा पहिला म चाहिँ के गर्छु भन्दाखेरि EC2 instance बनाउँछु, जुन चाहिँ टाइम लाग्छ त्यसलाई पहिला हामी टक्क बनाइदिइहालौँ। फर इक्जाम्पल मैले EC2 EFS server भनेर मैले एउटा लेखेँ। यसमा मैले उबुन्टु सेलेक्ट गरेँ, उबुन्टु सेलेक्ट गरेँ। उबुन्टुमा चाहिँ मैले 2022 लिन्छु, 22 भर्जनको। एन्ड then के भयो, old AMI question, okay, confirm changes, T2 micro नै लिएँ। की पेयर मैले पहिले बनाइसकेको छु की पेयर, त्यो चाहिँ डेमो की मैले युज गर्छु। तपाईँले कम्प्युटर अहिले पढ्नु भएको छैन EC2 है?
हजुर।
यो बनाउन सिक्नुभएको छ, की पेयर बनाउन सिकाइसकेको छु है मैले। ओके, की पेयर क्रिएट गर्नु पऱ्यो भने यहाँ क्रिएट गर्ने हो, तर मैले चाहिँ पहिले बनाइसकेको की पेयर युज गरिरहेको छु। ओके, now अब EFS चाहिँ काम गर्छ। मैले पढाउँदाखेरि EFS काम गर्ने भनेको केमा हो?
एबिलिटी जोनमा नेटवर्किङमा यानि तपाईँको इएफएस बनाउने बेला तपाईँले के नोटिस गर्नु पर्यो भन्दाखेरि सेम भिपिसी हुनुपर्छ र तपाईँको हरेक जुनसुकै एबिलिटी जोनमा तपाईँले माउन्ट गर्न चाहनुहुन्छ त्यो एबिलिटी जोनमा माउन्ट हुनुपर्छ, कनेक्ट हुनुपर्छ। सो एउटै एबिलिटी एउटै नेटवर्कमा भएको हुनाले चाहिँ उसले काम गर्ने हो, यानि इएफएस एउटै नेटवर्कमा भएको हुनाले चाहिँ काम गर्ने हो। त्यसैले हामीले के गर्छौँ त नेटवर्क सेटिङलाई कन्फिगर गर्नुपर्छ। सो अहिलेको लागि मसँग भिपिसी कुनै पनि छैन, बाई डिफल्ट छ, त्यही भएर म बाई डिफल्ट नै सेलेक्ट गर्छु। र यो EC2 इन्स्टेन्सलाई मैले यो नोटिस गर्नु होला, यो EC2 इन्स्टेन्सलाई मैले एबिलिटी जोन 1मा एमा राख्छु, यो युएस इस्ट 1 एमा राखेको छु है। यो चाहिँ नोटिस गर्नु होला, मैले EC2लाई युएस इस्ट 1 एमा राखेको छु। अटो असाइन पब्लिक आइपी गरिदिएँ र मैले एउटा सेक्युरिटी ग्रुपको नाम यसमा बनाइदिएँ, मैले जस्तै EFS SG बनाएर बनाइदिएँ, EFS SG बनाइदिएँ। डिस्क्रिप्सनमा मैले अलाउ EFS rule भनेर लेखिदिएँ, जे लेखिदिए नि हुन्छ डिस्क्रिप्सनमा तपाईँको ऊ हो। अनि अहिलेको लागि मैले एसएस मात्रै अन गरेँ, यहाँनिर केही गर्नु पर्दैन अरू। एसएस भनेको मैले यसलाई एसेस गर्न पाओस् भनेर मात्रै एसएसएस अन गरेको छु। र कन्फिगर स्टोरेजको लागि मैले अहिलेको लागि यसको 8 राखिदिउँ, त्यस्तो खासै युज गर्दिनँ, 8 राखिदिउँ। Then मैले लन्च इन्स्टेन्स अरू केही गर्दिनँ, लन्च इन्स्टेन्स गरिदिएँ। ओके, न लन्च इन्स्टेन्स गरिसकेपछि अब के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ मैले अघि भने जस्तै इएफएस चाहिँ कुन प्रोटोकलमा काम गर्छ भन्नु त?
हजुर,
इएफएस कुन प्रोटोकलमा काम गर्छ रे?
फाइल EFS file so file transfer protocol होला। ए होइन, तपाईँले अघि भनेको चाहिँ एनटी नेट
यस एनएफएस है, नेटवर्क फाइल स्टोरेजमा प्रोटोकलमा काम गर्छ, एनएफएस प्रोटोकलमा है। सो त्यसको लागि हामीले के गर्नु पर्यो, एउटा सेक्युरिटी ग्रुप क्रिएट गर्नुपर्छ। कसको लागि? एनएफएसको लागि, यानि इएफएसको लागि एउटा सेक्युरिटी ग्रुप क्रिएट गर्नुपर्छ। यानि यदि हामीले कुनै यो इएफएस भनेको कसको, यो कसको हो, यो सर्भरको सेक्युरिटी ग्रुप हो, यानि सर्भरको सेक्युरिटी ग्रुप सम्झनको लागि मैले नाम लेखिदिएँ। यो भर्खर बनाएको सेक्युरिटी ग्रुप हो, सर्भरको हो। र इएफएसको लागि हामीले छुट्टै एउटा प्रोटोकल सेक्युरिटी ग्रुप बनाउनु पर्छ, जुन चाहिँ हामीले इएफएस यानि हामी सर्भरसँग कनेक्ट गर्नुपर्छ, यानि EC2 इन्स्टेन्ससँग कनेक्ट गर्नुपर्छ। सो पहिला मैले बनाएको यो सर्भर इएफएस सेक्युरिटी ग्रुप भनेको सर्भरको हो, यानि EC2 इन्स्टेन्सको हो। अब मैले बनाउन लाग्छु इएफएसको लागि। सो मैले यहाँ एउटा लेख्छु, मैले EFS SG for NFS भनेर लेखिदिएँ, अलाउ एनएफएस प्रोटोकल है। अब भिपिसी सेम भिपिसी हुनुपर्छ। Now inbound रुलमा मैले के गर्छु, इनबाउन्ड रुलमा मलाई के चाहियो, इनबाउन्ड रुलमा मलाई कुन प्रोटोकल चाहियो, एनएफएस प्रोटोकल चाहियो। किन यो बिना इएफएस काम गर्दैन। सो अहिलेसम्म इएफएस काम गर्दैन। अहिले मैले सोर्समा के गर्छु, सोर्समा मैले कस्टम राखेर कहाँको आइपी एड्रेस लिनु पर्यो, कहाँको कस्टम लिनु पर्यो, मैले कोसँग एट्याच गर्ने, EC2सँग एट्याच गर्नु पर्यो। सो EC2 attach गर्न लागि मैले EC2को के अरे सेक्युरिटी ग्रुप सेलेक्ट गर्छु। EC2को सेक्युरिटी ग्रुप सेलेक्ट गरेँ, इनबाउन्ड आउटबाउन्डमा अल ट्राफिक अलाउ गरिदिएँ र क्रिएट सेक्युरिटी ग्रुप मैले क्रिएट गरिदिएँ। मेरो एउटा सेक्युरिटी ग्रुप क्रिएट भयो जसको नाम चाहिँ इएफएस भन्ने लेखेको छ। यसलाई मैले के गरिदिन्छु, चिन्हको लागि एनएफएस एसजी भनेर राखिदिन्छु, एनएफएस एसजी भनेर नाम राखिदिएँ। डन। अब मसँग एउटा EC2 instance छ जुन चाहिँ युएस इस्ट 1को ओके, कुन चाहिँ एबिलिटी जोनमा छ, युएस इस्ट 1को 1मा, युएस इस्ट 1मा एबिलिटी जोनमा छ यहाँनिर हेर्नु त, राइट। यो EC2 instance मेरो युएस इस्ट 1मा छ। त्यो अब मैले के गर्छु, अब म सेक्युरिटी ग्रुप पनि बनाएँ। अब मलाई चाहियो छ इएफएस भन्ने सर्भिस छ, जसलाई हामीले क्लिक गर्छौँ, खोल्छौँ अर्को ट्याबमा। इएफएसलाई मैले क्रिएट गरेँ, इएफएसमा मैले क्रिएट गरेँ, क्रिएट फाइल, यसको नाम मैले इएफएस डेमो भनेर नाम दिएँ, जे दिए नि हुन्छ। सो सबभन्दा पहिला हामीले भिपिसी सेलेक्ट गर्नु पर्यो, एउटै नेटवर्कमा आउनुपर्छ, सेम भिपिसी सेम सबनेट गर्नु पर्यो। यहाँनिर चाहिँ बाई डिफल्ट क्रिएट हुन्छ, तर म तपाईँलाई कस्टमाइज गरेर देखाउँछु। अरू पनि हामीले गर्न मिल्छ। के के गर्न मिल्छ? तपाईँले इएफएस नेममा नेम दिनुभयो, फाइल टाइप भनेको छ रिजनल र वान जोन। वान जोन भनेको तपाईँले यदि एउटै एबिलिटी जोनमा मात्रै युज गर्न चाहनुहुन्छ भने, फर इक्जाम्पल तपाईँको एउटै एबिलिटी जोनमा 5वटा सर्भर छ भने त्यसमा युज गर्न चाहनुहुन्छ भने वान जोन सिलेक्ट गर्नु पर्यो। होइन तपाईँको एउटा एजी छैन, तिन चारवटा एजी छन्, जस्तै एउटा AZ 1, AZ 2, AZ 3, AZ 4, AZ 5 छन् भने तपाईँले रिजनल सिलेक्ट गर्नु पर्यो। अटोमेटिक ब्याकअप गर्ने कि नगर्ने भन्ने कुरो हो, तपाईँले गऱ्यो भने टिक बाई डिफल्ट टिक हुन्छ, गरे राम्रो अटोमेटिक ब्याकअप। त्यसपछि यहाँनिर लाइफ साइकल म्यानेजमेन्ट पनि गर्न सक्नुभयो। यदि तपाईँ कुनै डेटाहरू राख्नु भएको छ, त्यो डेटालाई 30 दिनसम्म 40 दिनसम्म युज गर्नु भएन भने त्यसलाई अर्कोमा ट्रान्सफर गर्दै, यदि त्यस 90 डेजसम्म युज भएन भने अर्कोमा ट्रान्सफर गर्दै, त्यसरी तपाईँले ट्रान्सफर गरेर डिलिट गर्न पनि सक्नुहुन्छ। Live data life cycle management use गर्न सक्नुहुन्छ, जुन S3 जस्तै हो। Now encryption गर्ने हो कि नै त्यो पनि तपाईँले इनेबल गर्नु मन लाग्यो इनेबल गर्नु होला, होइन भने अनचेक गर्न पनि सक्नुहुन्छ। होइन तपाईँले अलरेडी केएमएस की बनाउनु भएको छ भने त्यो यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। सेलेक्ट गर्छौँ नि 10 GB 30 GB, त्यस्तो यहाँ हुँदैन। यहाँ तपाईँलाई बाई डिफल्ट तपाईँलाई मेरो ख्यालले 6 केबीको अथवा 8 केबीको, 8 केबी कि 6 केबीसम्मको तपाईँलाई चाहिदिन्छ। जसरी जति फाइल बढ्दै जान्छ, फाइल बढ्दै जान्छ, यो इलास्टिक फाइल पनि आफ्नै साइज आफू अटोमेटिक बढ्दै जान्छ, बढ्दै जान्छ, इलास्टिक हुँदै जान्छ, तपाईँलाई म्यानेज गर्नु पर्दैन। Now नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गरिसकेपछि नेटवर्कको एक्सेस आउँछ। यहाँनिर चाहिँ हामीले चाहिँ network by VPC by default select गऱ्यौँ र माउन्ट टार्गेट भनेको छ। अब माउन्ट टार्गेट भनेको के भन्दाखेरि तपाईँले कुन कुन एबिलिटी जोनमा यो इएफएसलाई माउन्ट गर्न चाहनुहुन्छ भनेर यहाँ सेलेक्ट गर्नुपर्छ। सो मसँग अहिले चाहिँ एबिलिटी जोन 1 छ, 2 बी छ, सी छ, डी छ, एफ छ। सो मलाई धेरै त चाहिन्न, म अहिलेको लागि डेमोको लागि मैले चाहिँ तपाईँलाई एफ हटाइदिन्छु, डी हटाइदिन्छु, र सीसम्म राख्छु। ल सीसम्म देखाइदिउँला। अनि त्यसपछि अब यहाँनिर security group by default select भएको छ, तर मलाई security group by default select गर्ने होइन। यहाँनिर के को सेक्युरिटी ग्रुप कुन सेलेक्ट गर्ने भन्नुहोस् त?
EC2।
होइन, मैले अघि हामीले एनएफएसको सेक्युरिटी ग्रुप बनाएको थियौँ नि, EFS SG4 हो, त्यो सेक्युरिटी ग्रुपलाई सेलेक्ट गर्नुपर्छ। किन? किनभने EFS
hello, आवाज काट्यो।
यहाँ तिनटैमा मैले त्यही प्रोटोकल खोलिदिएँ, ओपन गरिदिएँ। Then त्यसपछि राख्न मन लागेको छ भने राख्न सक्नुहुन्छ डेटाहरूलाई सेक्योर गर्नको लागि। Then तपाईँलाई यहाँ रिभ्यू एन्ड क्रिटिकको कुरा आउँछ। रिभ्यू गर्नको सिस्टम रिभ्यू गर्ने, तपाईँले बनाएको एभ्रिथिङ is okay भनेर जस्तै अब यो क्रिएट गर्छ। अब क्रिएट गरिसकेपछि यो माउन्ट भएको छैन, अहिले अझै पनि माउन्ट भएको छैन। त्योभन्दा अगाडि मैले के गर्छु, EC2 इन्स्टेन्सलाई एकचोटि लोकली एक्सेस गर्छु। लोकली एक्सेस गर्नलाई के गर्नु पर्यो त, मैले यसो कमान्डहरू कपी गर्नु पर्यो एउटा, नम्बर 1 आफ्नो सिएमडी खोल्नु पर्यो। सिएमडी खोलेर मैले सिडी डाउनलोड आफ्नो की कहाँ छ त्यहाँ जान्छु, यसलाई पेस्ट गर्छु, इन्टर गर्छु र इन्टर गरिसकेपछि यसलाई यस गरेर खोल्छु र यो चाहिँ एकछिनपछि कनेक्ट हुन्छ। उबुन्टुमा हामी आइपुग्यौँ र अब हामी के सबभन्दा पहिला सबभन्दा काम लाइनक्समा काम गर्नुहुन्छ भने सबभन्दा पहिला काम के हो त, ए लाइनक्स राजा, यसलाई के गर्नु पर्यो त, अपडेट गर्नु पर्यो। म अब तिम्रो सिस्टम युज गर्न लाग्छु, तिमीभित्र भएको जति पनि रेपोजिटरीहरू छन्, जति पनि सर्भिसहरू छन्, जति पनि प्याकेजहरू छन्, त्यसलाई के गरिदिए त, उठाइदिए, जगाइदिए, एक्टिभ गराइदिए भन्ने टाइपको हामीले सुडो एपिटी अपडेट गरिरहेको हुन्छौँ है। यो कुरा चाहिँ अपडेट गर्नुपर्छ। अपडेट गरेनन् भने उनीहरूले चाहिँ फ्रिज भएर बसिरहेको हुन्छ त्यो सर्भिस प्याकेजहरू, कहिलेकाहीँ उसले इन्स्टल गर्दैन। ओके, अब एउटा प्रब्लम के छ भन्दाखेरि उबुन्टुमा बाई डिफल्ट कुनै बाई डिफल्ट प्याकेजमा जस्तै अघि मैले अपडेट गरेँ जुन प्याकेजहरू, त्यसरी नै प्याकेज उबुन्टुमा एनएफएसको कुनै प्याकेज हुँदैन। सो हामीले चाहिँ एनएफएसको लागि, एनएफएस युज गर्नको लागि हामीले चाहिँ एउटा प्याकेज सर्भिसहरू डिपेन्डेन्सीहरू चाहिँ इन्स्टल गर्नुपर्छ एनएफएसको लागि। सो त्यसको लागि हामीले चाहिँ कमान्ड के छ, sudo apt get NF sorry इन्स्टल NFS common भन्ने छ, NFS common -y यो हालेपछि उसले चाहिँ NFS को जति पनि युटिलिटिजहरू हुन्छ, जति पनि प्याकेजहरू हुन्छन् त्यसलाई चाहिँ इन्स्टल गर्न थाल्छ, अनप्याकिङ गरेर इन्स्टल गर्न थाल्छ। र उसले चाहिँ इन्स्टल गरिसकेपछि टाइम लाग्दैन, एकैछिन इन्स्टल गरिदिन्छ। इन्स्टल गरिसकेपछि अब मसँग हेर्नुहोस् यहाँनिर एलएस गऱ्यो भने, एलएस भनेको लिस्ट हो, लिस्ट गऱ्यो भने यहाँनिर मसँग कुनै पनि यो छैन, बाई डिफल्ट सबै बाई डिफल्ट फाइलहरू छन् जुन चाहिँ एमाजोन उबुन्टुले बनाएर दिएको छ। अब मलाई यो EFS बनाएको यो EFS लाई मैले चाहिँ माउन्ट गर्नु पर्यो, यानि यो EFS को साइज हेर्नुहोस् त, मैले के भने तपाईँलाई सुरुमा उसले चाहिँ मैले कुनै स्टोरेज सेलेक्ट गरेको छैन, टोटल साइज कति दिएको छ, 6.00 KB मात्र दिएको छ। ल हेर्नुहोस्, भोलिपछि तपाईँको साइज बढ्यो, स्टोरेज भने यो अटोमेटिक बढ्छ। तपाईँलाई बढाउनु कनेक्ट गर्नेको अप्सन के छ, पहिला सबभन्दा पहिला चाहिँ अट्याच भन्ने अप्सन आउँछ। सो यो अट्याचमा गएर तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई कमान्ड आउँछ यहाँ तलपट्टि युजिङ NFS client भनेर कमान्ड आउँछ। अब यही कमान्ड सबै EC2 इन्स्टेन्समा युज गर्ने हो। अब के गर्नु पर्यो भन्दाखेरि तपाईँले आफ्नो जुन सर्भर छ त्यहाँनिर पहिला एउटा फर इक्जाम्पलको लागि मैले एउटा फोल्डर बनाउँछु जुन चाहिँ सेयर गर्न चाहन्छु। फर इक्जाम्पल मैले बनाएँ mkdir EFS नै बनाएँ, ल EFS भनेर नाम बनाएँ। अब यहाँ एलएस गर्नुहोस्। एलएस गरिसकेपछि तपाईँको EFS भन्ने यहाँ फोल्डर छ, राइट। अब EFS भनेर फोल्डर छ। अब यो EFS लाई एक्टिभेट गर्नु पर्यो, यो फोल्डरलाई सेयर गर्नु पर्यो भने तपाईँले के गर्नु पर्यो, यहाँबाट गएर कपी गर्नु पर्यो यो कमान्डलाई। कपी गरिसकेपछि यहाँ ल्याएर पेस्ट गर्नु पर्यो। अब एउटा कुरा जुन फोल्डरको नाम दिनुभएको छ त्यही फोल्डरको ठाउँमा रूपक छ भने रूपक दिनु होला, होइन सौरभ छ भने सौरभ दिनु होला। सो अहिले EFS छ, सो EFS मात्र दिएको छु, लास्टको फाइललाई चेन्ज गरेको छु, बाँकी सबै काम EFS ले आफै गर्छ। अब यो हेर्नुहोस् माउन्ट गरिरहेको छ, यसले EFS लाई माउन्ट गरिदियो, कुनै एरर दिएन, माउन्ट गरिदियो। अब एलएस गरेँ मैले, एलएस गरेपछि सिडी, अब म EFS भित्र जे काम गर्छु त्यो काम अरूलाई पनि सेयर हुन्छ। अब कसरी सेयर हुन्छ म देखाउँछु। अब फर इक्जाम्पल मैले यहाँनिर दुईवटा फोल्डर बनाएँ, mkdir Saurabh sir भनेर फोल्डर बनाएँ एउटा, अथवा रूपक सर भनेर एउटा फोल्डर बनाएँ। के भयो? Okay, permission denied. So I using sudo mkdir Saurabh sir Rupak sir. Okay, ls दुईटा फोल्डर बन्यो। ओके, अब यही दुईटा फोल्डर मैले अर्को EC2 इन्स्टेन्समा चलाउनु हेर्नु सक्नु पर्यो, यानि अर्को EC2 instance, यानि कुनै अर्को नेटवर्कमा कुनै अर्को सर्भर आयो भने, त्यो कम्पनीले कुनै अर्को सर्भर युज गर्यो भने तपाईँले कसरी सेयर गर्न सक्नुहुन्छ भन्ने कुरो चाहिँ अब हेर्ने। अब मैले अहिलेसम्म EC2 instance बनाएको थिएँ कहाँ, US इस्टको 1A मा बनाएको थिएँ एउटा EC2 instance, यो EFS server. अब म अर्को लन्च गर्छु, क्विकली लन्च गर्छु। लन्च इन्स्टेन्स, यो चाहिँ मैले बनाएँ EFS demo 2 भनेर। यसलाई मैले उसमा पनि उबुन्टु लिएँ, अर्को लिए नै हुन्छ, केही फरक पर्दैन। एमाजोन लिने हो भने त्यस्तो कमान्ड फरक पर्छ, त्यही हो। ए के आइरह, यसलाई रिमुभ गर भनेको छ। यो मैले एउटा एमआई बनाएँ होला सायद, की पेयर सी की पेयर युज गर्छु। पर्यो। मैले अघि युज गरेको एबिलिटी जोनको कुन थियो, US east 1A थियो। अब मैले युज गर्छु US east 1B, यानि यो अर्को एबिलिटी जोनमा मेरो सर्भर छ। एउटा एबिलिटी सेम एबिलिटी जोनमा छैन, अर्को एबिलिटी जोनमा। अनि सेक्युरिटी ग्रुपको लागि मैले सेम सेक्युरिटी ग्रुप युज गर्छु, EC2 इन्स्टेन्सको पहिलाको सर्भरको सेक्युरिटी ग्रुप युज गर्छु। अरू म केही गर्दिनँ, लन्च गरिदिन्छु, अरू केही गर्नु पर्दैन। अब जतिवटा सर्भर बनाउनुहुन्छ सबैमा त्यही प्रोसेस हो, सेम प्रोसेस हो। तपाईँले के गर्नु पर्यो, लन्च गर्नु पर्यो, क्रिएट गर्नु पर्यो र EC2 इन्स्टेन्सलाई खोल्नु पर्यो। अब उता गएर EFS manage गर्नु पर्दैन, एकचोटि म्यानेज गरिसकेपछि बारम्बार गर्नु पर्दैन। अब मैले के गरेँ, EC2 demo 2लाई मैले यसको कनेक्ट गर्छु, यसलाई खोल्छु, कनेक्ट गर्छु, सेम प्रोसेस कनेक्ट गर्न, कपी यहाँ गएँ, यहाँनिर मैले सिडी डाउनलोडमा गएँ, इन्टर गरेँ, पेस्ट गरेँ, यस यो क्वेसन सोध्छ, यस गरेँ। यस गरिसकेपछि यस गरिसकेपछि यसलाई क्लियर गरेँ र एलएस गरेँ, केही छैन मसँग। एलएस गर्दाखेरि केही छैन, इएफएस छ न केही छैन। किन छैन? किनभने हामीसँग दुईवटा कुरा छैनन्। एउटा कुरा के छैन, हामीले इएफएसलाई माउन्ट गरेका छैनौँ, अर्को इएफएसको सर्भिस प्याकेजहरू इन्स्टल गरेका छैनौँ। सो सबभन्दा पहिला काम राजालाई उठाइदिनु पर्यो, राजाहरू सुतिराख्नुहुन्छ। So apt get update -y, पहिला यिनलाई एक्टिभ गराउनु पर्यो सर्भिस प्याकेजहरूलाई, ज्याम्मी सेक्युरिटी मेन सबैलाई ज्याम्मी भन्नेलाई एक्टिभ गराइदिइसकेपछि एकैछिन चाहिँ काम हुन्छ, एक्टिभ हुन्छ। अनि यो भइसकेपछि हामीले फेरि के गर्छौँ, सिधै sudo apt get install nfs -common -y। यो भइदिइसकेपछि केही गर्नु पर्दैन, त्यही एफएसमा जाने, यसलाई कपी गर्ने र पेस्ट गर्ने। तर पेस्ट गर्नुभन्दा अगाडि के हुनु पर्यो, यो फोल्डर नेम मिल्नु पर्यो, यो सेम फोल्डर नेम, यो फोल्डर नेम मिल्नु पर्यो। त्यसको लागि मसँग फोल्डर छैन, सो मैले के गर्नु पर्यो, पहिला फोल्डर बनाउनु पर्यो, same folder name. So mkdir EFS भनेर फोल्डर नेम बनाएँ, इन्टर गरेँ। एलएस गरेपछि मसँग इएफएस छ, अब त्यही फोल्डर मैले कपी गरेँ, इन्टर हानेँ, अब यसले माउन्ट गरिदियो। अब हेर्नुहोस् है, मैले यो फोल्डरभित्र मैले केही बनाएको छैन, फोल्डर इएफएस भित्र केही छैन। अब इएफएस गर्ने बित्तिकै सिडी इएफएसलाई यहाँ देखाइदिन्छ। ल हेर्नुहोस्, रूपक सर र सौरभ सर देखायो, राइट? ए कति भयो। अब एलएस गर्नुभयो भने यहाँ देखाइदिन्छ रूपक सर र सौरभ सर भनेर देखायो, राइट? दुईवटा देखायो। अब मैले अर्को सर्भरमा गएँ, यो पुरानो सर्भर थियो, नयाँ सर्भरमा गएर मैले के गर्छु, यहाँनिर मैले सिडी रूपक सरको फोल्डरभित्र गएँ। यहाँनिर मैले के गर्छु, अझै सानो गर्नु पर्यो। यहाँनिर म गएर एउटा फाइल बनाउँछु, sudo vi rupak.txt भनेर। अब यसमा मैले एउटा कुरा लेख्छु, hello I am from EFS owner Rupak sir. न यसलाई सेभ गरेँ, क्यु गरिदिएँ। अब तपाईँले यहाँनिर एडिट गर्नुभयो, केही मोडिफाई गर्नुभयो, तपाईँको कहाँ गयो त यहाँबाट पनि हेर्न सक्नुहुन्छ, तपाईँको अर्को साथीले अथवा अर्को ब्रान्चबाट हेर्न सक्नुहुन्छ, अर्को ब्रान्चबाट। यो मेन काम कहाँ भयो त ब्याङ्किङहरूमा भयो। जस्तै कुनै ब्याङ्कहरूमा सफ्टवेयर युज गर्नुभएको छ इएफएस भित्र भने, जस्तै अब यो पोखराबाट तपाईँको पोखराबाट ट्रान्जेक्सन भयो, यो ट्रान्जेक्सन भयो, यो ट्रान्जेक्सनको रेकर्ड यहाँ भयो। अब यो रेकर्ड चाहिँ कहाँ गयो त काठमाडौँ आयो। अब तपाईँले रूपक सरले काठमाडौँबाट पनि हेर्न सक्नुहुन्छ। सिडी रूपक मैले गरेँ भने यहाँनिर चाहिँ एलएस गर्नुभयो भने त्यही उता जे लेखाएको थियो त्यही कुरा यहाँ आयो। क्याट रूपक गऱ्यो भने, क्याट रूपक टेस्टी गऱ्यो भने ल हेर्नुहोस्, hello I am from EFS owner Rupak sir भनेर यहाँ आयो। बुझ्नुभयो यो कुरा कसरी काम गरिरहेछ? भयो है, बुझ्नुभयो?
हजुर।
ओके, now अब मैले चाहिँ एलएस गरेँ। एलएस गरिसकेपछि सुडो आरएमआरएफ रूपक सरलाई म डिलिट गरेँ भने यहाँबाट के उता डिलिट हुन्छ त? Not file छैन भन्छ, डिलिट हुन्छ। उता यता डिलिट गऱ्यो भने उता पनि डिलिट हुँदो रहेछ भन्ने कुरो चाहिँ दिइरहेछ। के भयो? अरू सिडिइएफएस एलएस रूपक सर हुन्न, यहाँ अब यहाँ पनि हुन्न, त्यहाँ पनि हुन्न, डिलिट गरिदिएछ। सो यो कुरा चाहिँ यसरी काम गरेर आउँछ। यानि हामीले चाहिँ यदि हामीसँग मल्टिपल, यानि हामी एउटै नेटवर्कमा भएर मल्टिपल एबिलिटीले फाइल सेयरिङ गर्नु पर्यो भनेपछि हामीले तपाईँलाई देखाउन लागेको छु इएफ यानि एएमआईको कसरी हामीले आफ्नो इएमआईलाई, कसरी हामीले आफ्नो सर्भरलाई आफ्नै इएमआई बनाएर कसरी हामीले चाहिँ कस्टम इएमआई बनाएर अर्को इसी2 इन्स्ट्यान्समा युज गर्न सक्छौँ। सो अहिलेको लागि मैले यहाँ के गरेँ, यो क्लियर गर्छु यसलाई बिर्सिदिनुहोस्, यसलाई छोडिदिनुहोस्। यहाँनिर एलएस गर्दाखेरि इएफएस मात्रै छ र यो सर्भर भनेको 160 बनाएको छ। 160 भनेपछि यो सर्भर हो। 160 भनेपछि प्राइभेट आइपी कति हो? 160 छ। यसको पनि, यसको प्राइभेट आइपी 160 छ, यसको पनि 160 छ। सो अब मैले यसको पब्लिक आइपीलाई कपी गरेर मैले यहाँ राखेर पेस्ट गरेँ भने के मेरो सर्भर चलिरहेछ? छैन, किनभने मैले के इन्स्टलै गरेको छैन वेब सर्भर, त्यही भएर देखाएको छैन। मैले के गर्छु, यहाँनिर चाहिँ एउटा सर्भर, वेब सर्भर इन्स्टल गर्छु। वेब सर्भर इन्स्टल गर्नको नाम के हो? तपाईँले वेब सर्भर थाहा छ? लाइनक्समा कुन कुन वेब सर्भर युज हुन्छ होला भन्न सक्नुहुन्छ?
युज हुने वेब सर्भर चाहिँ
अपाची 2 सुन्नु भएको छ? अपाची एनजिनेक्स सुन्नु भएको छ है? यिनी सबै के हो त? वेब सर्भर हुन्, जसले चाहिँ तपाईँको वेबसाइटलाई होस्ट गर्ने काम गर्छ। सो मैले अहिले बाई डिफल्ट अपाची 2 सर्भरलाई इन्स्टल गरेँ, वेब सर्भरलाई इन्स्टल गरेँ र यो वेब सर्भरलाई इन्स्टल गर्ने बित्तिकै मैले यसलाई क्लियर गर्छु अनि यहाँनिर चाहिँ क्लियर गरेर यो वेब सर्भरलाई एक्टिभेट गर्छु। ओके, एउटा प्रब्लम छ यहाँ, एउटा प्रब्लम छ। के प्रब्लम मलाई भन्न सक्नुहुन्छ? किन नखुलेको होला यो? क्विकली भन्न सक्नुहुन्छ? ओके, यहाँ किन नखुलेको भन्दाखेरि मैले अघि भने जस्तै यदि कुनै पनि सर्भिसमा काम गर्नुहुन्छ भने त्यसको लागि हामीले चाहिँ के गर्नुपर्छ? ट्राफिक ओपन गर्नुपर्छ। ट्राफिक चाहिँ ओपनै छैन भने चाहिँ कसरी खुल्छ त? हाम्रो इएफएसमा by default security group, sorry के अरे EC2 इन्स्टेन्समा बाई डिफल्ट सबै ट्राफिक डिनाइ हुन्छन्। त्यसको लागि हामीले के गर्नुपर्छ? अलाउ गर्नुपर्छ यदि त्यसमा काम गर्नु पर्यो भने। सो EC2 सर्भरको सेक्युरिटी ग्रुप यो हो। यसलाई मैले खोलेँ, क्लिक गरेँ र यहाँनिर मैले एउटा रुल एड गर्छु। त्यो रुल इनबाउन्ड रुलमा एड गर्ने भनेको इनबाउन्ड रुलमा क्लिक गर्छु, एड रुल गर्छु, क्लिक गर्छु। मलाई चाहिएको के हो? एचटिटिपी। एचटिटिपीलाई मैले क्लिक गर्छु अनि कस्टम भन्दा पनि मैले एनिवेयर सेलेक्ट गर्छु, यानि जुनसुकै नेटवर्कबाट जुनसुकै आइपीबाट पनि मेरो यदि यो वेब सर्भरलाई यो आइपीलाई एसेस गर्न खोज्छ भने एसेस गर्न पाओस् भनेर मैले यसलाई अलाउ गरिदिएँ। Then save rule. Save rule गर्ने बित्तिकै अब हेर्नुहोस् है, सेभ रुल गर्ने बित्तिकै मैले एकचोटि यसलाई रिफ्रेस हानेपछि मैले बाई डिफल्ट पेज खुल्यो, यानि मेरो वेब सर्भर काम गरिरहेको छ। र यो एउटा काम भयो, राइट? अब मैले अर्को काम के गर्छु, यहाँनिर चाहिँ एलएस गरेपछि इएफएस मात्रै फोल्डर छ। सो मैले अर्को फोल्डर बनाउँछु mkdir भनेर, यसको नाम दिन्छु AMI भनेर फोल्डर दिन्छु। एलएस गरेपछि AMI folder छ। सो cd AMI भित्र जान्छु म, I ami.txt भनेर। अलिक ढिलो भयो हुन्छ, एकछिन ढिलो भयो हुन्छ, यो हतार छ।
ठिकै छ।
ओके, म एकैछिनमा भ्याइदिइहालेँ यो है। सुडो बिआइएमआइटिएसटी भनेपछि के भन्दाखेरि मैले इन्टर गरेँ, इन्टर गरेर I click गरेँ र यहाँनिर हेलो I am from AMI भनेर लेखिदिएँ, I am from AMI भनेर लेखिदिएँ। यसलाई सेभ गरेँ र सेभ गरेर बाहिर निस्केँ। अब मैले के गर्छु, यसलाई मैले क्लोज गरिदिएँ, यसलाई अहिलेको लागि मैले क्लोज गरिदिएँ। सम्झिनुहोस् है, मैले के के काम गरेँ, एउटा वेब सर्भर राखेँ, AMI बनाएँ र AMI भित्र एमाजोन TST भन्ने फाइल चाहिँ मैले चाहिँ सेभ गरेर राखेँ। नाउ अब मैले यसलाई क्लोज गरिदिएँ। क्लोज गरिदिइसकेपछि यसलाई पनि मैले क्लोज गरिदिएँ, यसलाई पनि मैले क्लोज गरिदिएँ र यसलाई इन्स्टेन्समा जान्छु। अब सर्भर AMI भनेर वेब सर्भरको नाम दिएँ, इमेजको डिस्क्रिप्सन जे जे लेखे नै हुन्छ। रिबुट इन्स्टेन्स भनेको यदि तपाईँले यो AMI बनाउने बेलामा तपाईँ रिबुट गर्ने हो कि नगर्ने कुरा गरेको छ, त्यो मैले अहिलेको लागि यसलाई रिबुट गर्दिनँ। अनि साइज बाई डिफल्ट नै आयो, जुन तपाईँले सेलेक्ट गर्नुभएको छ त्यही साइज आउँछ। अनि एक्स्ट्रा एड गर्न मनलाई एड गर्न सक्नुहुन्छ। Now create image, यति मात्रै गर्ने हो। Now create गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको AMI create हुन्छ र AMI कहाँ कहाँ हुन्छ त? यो इमेजेसमा हुन्छ। इमेजेसमा क्लिक यहाँ हेर्नुभयो भने AMI भन्ने हुन्छ। AMI मा तपाईँले जान्नुभयो भने यहाँनिर चाहिँ वेब सर्भर यहाँ बनेको छ। मैले जे नाम दिएको थिएँ त्यही दिएको छ, वेब सर्भर AMI। अब मैले यही AMI लाई मैले अर्को EC2 instance बनाउने बेलामा युज गर्न चाहन्छु। अथवा तपाईँले दुईवटा अप्सन छ, तपाईँले लन्च इन्स्टेन्स फ्रम AMI यहाँबाट गर्न सक्नुभयो डाइरेक्ट, अथवा तपाईँले के गर्नुहुन्छ, इन्स्टेन्समा गएर तपाईँले यहाँबाट लन्च गर्न पनि सक्नुहुन्छ, यहाँबाट पनि सेलेक्ट गर्न सक्नुहुन्छ। कसरी गर्ने त? लन्च इन्स्टेन्समा जाने, सर्भर फ्रम एएमआई भनेर नाम दिएँ मैले। अब क्विक स्टार्टमा कनेक्ट नगर्ने, कहाँ गर्ने? My AMI select गर्ने। My AMI select गरिसकेपछि तपाईँले बनाएको इएमआई यहाँनिर आइदिन्छ। ल हेर्नुहोस्, वेब सर्भर एएमआई भनेर नाम आएको छ डाइरेक्ट। तपाईँले अरू केही गर्नु पर्दैन, my AMI select गर्नुभयो, त्यसपछि तल गएर केही सेलेक्ट गर्नु पर्दैन। बाँकी तपाईँले के सेलेक्ट, एउटा कुरा सेलेक्ट गर्नु पर्यो, के गर्नु पर्यो? की पेयरलाई सेलेक्ट गर्नु पर्यो, अरू के कसैलाई सेलेक्ट गर्नु पर्दैन। की पेयर सेलेक्ट गर्नु पर्यो। नेटवर्क सेटिङ बाई डिफल्ट ठिक छ, सबै बाई डिफल्ट छ। एचटिटिपी अलाउ गर्नु पर्यो, वेब सर्भर छ कि छैन चेक गर्नको लागि सेक्युरिटी ग्रुप, अथवा सेक्युरिटी ग्रुप तपाईँले एज it is use गर्न पनि सक्नुहुन्छ। मैले सेक्युरिटी ग्रुप सर्भरको पहिलाको युज गरेँ। Now lunch, मैले पहिलाको एएमआईबाट अहिलेको सर्भरलाई लन्च गर्न खोजेको। स्न्यापच्याट इन्भ्यालिड पेन्डिङमा छ, अझै पेन्डिङमा छ, यो बन्दैछ। यसको मतलब एएमआई अझै पनि बन्दैछ हजुर, अझै पनि बन्दैछ हजुर। किन यति टाइम लिएको हजुर? ल स्टार्टेड स्न्यापच्याट कम्प्लिट भयो। अब चाहिँ यो हुन्छ। ओके, यसलाई यो रिट्राई फेल गऱ्यो भने ओके, फेरि गर्छु म। त्यसै भए नलिने भए, फेरि यसलाई लन्च गरौँ, क्विकली लन्च गरौँ छिटो। Server from AMI, AMI my server select भयो।
Key pair.
Key pair, select existing server, select existing security group सबै बाई डिफल्ट छ। बाँकी सबै कुरा जुन एएमआई छ, वाट के भइरहेछ, एएमआई is pending भन्छ, क्यानट किन पेन्डिङमा छ? के पेन्डिङमा छ एएमआई को? अझै क्रिएट भएको छैन। अहो, अझै क्रिएट भएर हुन्छ। यो मैले अलि अभाइलेबल भयो बल्ल। ओके, यो कहिलेकाहीँ तपाईँको साइज अनुसार पनि डिपेन्ड गर्छ नि त, तपाईँको साइज कति छ त्यो अनुसारले चाहिँ उसले इमेज बनाउँदै गर्छ, टाइम लाग्छ होला। सो एकचोटि रिट्राई फेरि गरौँ त, बन्नुपर्ने हो। ओके, बन्यो, राइट। अब बनिसकेपछि मैले के गर्छु, यसलाई खोल्छु। मैले नाम के दिएको थिएँ, सर्भर फ्रम एएमआई भनेर नाम दिएको थिएँ, सर्भर फ्रम एएमआई भनेर छ। यसलाई मैले केही गर्दिनँ, सिधै क्लिक गर्छु, यहाँ पब्लिक आइपी कपी गर्छु, यहाँनिर गएर पेस्ट गर्छु। ल हेर्नुहोस्, अपाची खुल्नुपर्छ, किनभने मैले पहिलाको सर्भरमा अपाची खुलिसक्यो बाई डिफल्ट। अब यही सर्भरलाई मैले कता गयो, यही सर्भरलाई मैले कनेक्ट गरेँ, कपी गरेँ, सिएमडी गरेँ, इन्टर गरेँ, सिडी डाउनलोड, आफ्नो कीमा गएँ, अनि त्यसपछि पेस्ट गरेँ, इन्टर गरेँ, अनि यस गरेँ। यस गरिसकेपछि मैले उता एएमआई फोल्डर र इएफएस फोल्डर बनाएको थिएँ, त्यो फोल्डर चाहिँ यहाँ देखाउनु पर्छ। छिटो खुल्न। होला भन्छ। के डेमो रुट यहाँ के प्रब्लम आयो, रुट सिडी डाउनलोड पिएलएस। यसो गरौँ, यहाँबाट खोल्नुभन्दा EC2 इन्स्टेन्समा जाऊँ, यहाँबाट डाइरेक्ट कनेक्ट गरौँ। तपाईँले यहाँबाट पनि खोल्न सक्नुहुन्छ सर्भर है। तपाईँको एमाजोनको यो मैले देखाएको थिएन होला, तपाईँले यसलाई यहाँबाट पनि लन्च गर्न सक्नुहुन्छ। यदि कहिले काहीँ हतार भएको बेलामा यताबाट यसरी मलाई हतार भए जस्तो अहिले तपाईँले यहाँबाट खोल्न मिलेन भने यहाँबाट डाइरेक्ट खोल्न मिल्छ, कि हाल्नु पर्दैन, यहाँ डाइरेक्ट खोल्न मिल्छ एमाजोन सर्भरको। यसलाई क्लियर गर्नुहोस्। र मैले उता बनाएको सर्भरको के के थियो, एउटा इएफएस र ऊ थियो। सो मैले cd /home उबुन्टुमा गएँ र यहाँनिर एलएस गरिसकेपछि ल हेर्नुहोस्, सिडी एएमआई भन्ने छ, यहाँ एएमआई भन्ने आयो।
सिडी एएमआई भित्र गयो भने पनि मैले चाहिँ त्यो जुन फोल्डर उता बनाएको थिएँ त्यो पनि हुनुपर्छ। एलएस गरेपछि एएमआई टेक्स्ट छ, क्याटलाई AMI.txt हेऱ्यो भने पनि हामीले hello I am from AMI सबै छ। यानि तपाईँले एउटा सर्भरको एएमआई क्रिएट गरेर इमेज बनाएर तपाईँले अरू सर्भरलाई पनि क्रिएट गर्न सक्नुहुन्छ, अरू सर्भरमा पनि इन्स्टल गर्न सक्नुहुन्छ। यसको फाइदा के छ, भोलिपछि तपाईँको एउटा सर्भर इन्स्टेन्स बिग्रियो भने तपाईँले अर्को सर्भरलाई ब्याकअप रिकभरी गर्न पनि सक्नुभयो। डन?
हजुर।
ओके, अब केही सोध्नु छ?
अहिले त छैन।
लोड ब्यालेन्सिङ भन्छ नि, त्यसको लागि पनि यसै गरी युज गर्ने हो कि त्यो चाहिँ फरक?
लोड ब्यालेन्सिङको लागि होइन, अटो स्केलिङको लागि हामी एएमआई क्रिएट गर्नुपर्छ।
ए, अटो स्केलिङ, ओके।
राइट, लोड ब्यालेन्सिङको लागि होइन, एएमआई अटो स्केलिङको लागि हामी एएमआई क्रिएट गर्नुपर्छ। त्यसको पनि हामीले ल्याब गर्छौँ, आउँछ अगाडि टपिक आउँछ है त। आजको लागि यति गरौँ। नेक्स्ट टाइम म चाहिँ अब तपाईँलाई त्यो युजर डेटा
अलिकति ब्रेक भयो तपाईँको।
युजर डेटा र के ल्याब देखाउँछु होइन, अनि त्यस भन्नुभयो सर तपाईँहरूले म एक हप्ताको लागि बाहिर जाँदैछु, सो नेक्स्ट विक चाहिँ म क्लास लिन भ्याउँदिनँ भनेर।
भन्नाले यो थर्सडे हुन्छ, त्यसपछिको नेक्स्ट विक?
हजुर, नेक्स्ट विक, त्यसपछि मन्डे र थर्सडे क्लास हुँदैन, त्यसपछि नेक्स्टको नेक्स्ट विक चाहिँ हुन्छ है।
ए।
हस्।
हस् हस्, thank you.
Thank you sir.